नक्कली भुटानी शरणार्थी प्रकरणमा गिरोहले अध्ययन प्रतिवेदनको फाइल नै साटफेर गरेको खुलासा। नक्कली शरणार्थी बनेर 400 जना अमेरिका छिरिसकेको एमाले अध्यक्ष ओलीको दावी। पार्टीका नेता एवं पूर्व मन्त्री बालकृष्ण खाँडलाई निलम्बन गर्ने बारे कंग्रेसमा मतभेद, संस्थापन पक्ष तत्काल निलम्बन नगर्ने पक्षमा। अर्थतन्त्र शिथिल भएका बेला बाह्य सूचक सकारात्मक बन्दै रेमिट्यान्स र विदेशी मुद्राको सञ्चित बढेर मात्रै अर्थतन्त्र लयमा फर्किन नसक्ने विज्ञहरूको टिप्पणी। पाकिस्तानको सर्वोच्च अदालतद्वारा पूर्व प्रधानमन्त्री इमरान खानलाई तत्काल रिहा गर्न आदेश, पक्राउ गैर कानुनी भएको ठहर। र युरोपा लिग फुटबलको सेमिफाइनलको पहिलो लेगमा बायर लेभरकुसेन विरुद्ध रोमा 1-0ले विजय, युभेन्टस र सेभियाद्वारा बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म अनिल। समाचार अब विस्तारमा।
भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै नेपाली नागरिकबाट पैसा असुल्ने गिरोहको योजना अनुसार गृह मन्त्रालयमै फाइल साटिएको खुलेको छ। गृहको स्थानीय प्रशासन शाखामा भएको फाइल निकालेर तत्कालीन सचिव टेकनारायण पाण्डेले गिरोहले बनाएको फाइल राखेको पुष्टि भएको छ। यसमा संलग्न अरूमाथि प्रहरी अनुसन्धान जारी छ। भुटानबाट 33 वर्ष अघि आएका शरणार्थी मध्ये करिब 1,13,000 अमेरिका, क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड लगायत देशमा पुनर्वास गइसकेका छन्। तेस्रो देश जान अनिच्छुक 6,365 जना मोरङको पथरी र झापाको बेलडाङ्गी शिविरमा छन्। उनीहरूलाई नेपालमै कार्य सहमति गरेर सहमति दिने प्रक्रिया अघि बढाइएको थियो। तर वैदेशिक रोजगारीका नाममा मानव तस्करी गर्दै आएका केशव दुलाल र सानु भण्डारी सहितको गिरोहले छुट दर्ताका नाममा नक्कली शरणार्थी खडा गर्ने र पैसा उठाउने योजना बनाएको थियो। योजना सफल बनाउन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा गृहमन्त्री रहेका रामबहादुर थापाले मन्त्रीस्तरीय निर्णयबाट 2076 जेठ 30मा बालकृष्ण पन्थी संयोजक, गणेश कुमार केसी सदस्य र मन्त्रालयकै शाखा अधिकृत दीपक प्रसाद न्यौपाने सदस्य सचिव रहेको कार्यदल बनाउनु भएको थियो। गिरोहका योजनामा बनेको कार्यदलमा टिम पनि उनीहरूकै यो रोजाइमा राखिएको स्वयं केसीले नै स्वीकारेका छन्। शिविरमा अध्ययनभन्दा ठाउँ ठाउँका होटल र रिसोर्टमा मोलमोलाई गरेर बनाइएको प्रतिवेदन 2076 कार्तिकमा सरकारलाई बुझाइएको थियो। मन्त्री परिषदलाई बुझाइएको प्रतिवेदनमा 429 भुटानी शरणार्थीलाई परिचय पत्र दिन सिफारिस गरिएको थियो। यी नाम शरणार्थी सम्बन्धी राष्ट्रसङ्घीय मिसन UNHCR ले पहिले नै तयार पारेको प्रतिवेदनमा आधारित थियो। तर पन्थी कार्यदलका पदाधिकारीले नामावली भएको अनुसूचीमा हस्ताक्षर गरेका थिएनन्। यो जन अनुसार नै यसो गरिएको थियो। मन्त्री परिषदले गिरोहको योजना अनुसार नेता टोपबहादुर रायमाझी, तत्कालीन गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईले प्रतिवेदन मन्त्री परिषदबाट पारित गराउने पहल गरिरहेका बेला ओली सरकार ढलेको थियो। 2078 असार 29मा शेरबहादुर देउवाको नेतृत्वमा बनेको सरकारमा दोस्रो वरीयतासहित शक्तिशाली गृहमन्त्री बनेका बालकृष्ण खाँड र उनले रोजेर ल्याएका सचिव टेकनारायण पाण्डेले अघिल्लो सरकारले गर्न नपाएको काम अघि बढाएका थिए।
नक्कली भुटानी शरणार्थी प्रकरणमा छानबिन जारी रहेका बेला पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले करिब 400 मान्छे नक्कली भुटानी शरणार्थी बनेर अमेरिका छिरेको सूचना पाएको दावी गर्नुभएको छ। बिहिबारदेखि सुरु भएको पार्टीको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै ओलीले यो प्रकरण 2012देखि सुरु भएको र त्यति बेला नै गिरोहले करिब 400 मान्छेलाई घुसाएर पठाएको सूचना आफूसँग भएको दावी गर्नुभएको हो। अध्यक्ष ओलीले यसबारे थप कुरा आगामी जेठ 4 को संसद बैठकमा राख्ने बताउनु भएको छ। एमाले उपमहासचिव प्रदीप ज्ञवालीले भन्नुभयो, 1,13,000 मध्ये करिब 350-400 मान्छेलाई 2013 भन्दा अगाडि नै विभिन्न गिरोहले त्यहाँ घुसाएर पठाएको सूचना छ। सम्भवतः आगामी 4 गते संसदमा बोल्दा तथ्यसहित भन्छु भन्नुभएको छ। अहिले बाँकी 6,600 मध्ये करिब 1,400 जति संख्या खाली छ। खालीको मतलब कोही नेपालीसँगै बिहे गरेर रूपान्तरण भए उनीहरूको हैसियत शरणार्थी रहेन, कोहीको निधन पनि भयो। यस्तो खाली ठाउँमा 949 मान्छेको नाम भरेको छ गिरोहले। ती सबै कुरा छन्, म राख्छु भन्नुभएको छ। प्रधानमन्त्री ओलीको दाबीले यो प्रकरणमा अझै ठूलो ठगी भएको र अरू धेरै पात्र जोडिन सक्ने संकेत दिएको छ। ओली प्रधानमन्त्री रहेका बेला भुटानी शरणार्थी समस्या समाधानका लागि कार्यदल गठन भएकाले पनि उहाँको भनाइलाई अर्थपूर्ण लिइएको छ।
2008 देखि नै भुटानी शरणार्थीको पुनर्वास प्रक्रिया सुरु भएको र 2012 देखि यसमा विभिन्न गिरोह सक्रिय रहेको दावी ओलीको छ। ओलीको भनाई उद्धृत गर्दै उपमहासचिव गेवालीले भन्नुभयो, 2012मा पुनर्वर्गीकरण टिम बनेर काम गर्यो, त्यति बेला बढी चलखेल भएको देखिन्छ। उहाँले एमालेसँग प्रतिशोधपूर्ण ढंगले वैमनस्य साधेको अवस्थाबारे भने आफूहरू सजग हुनुपर्ने बताउनु भएको छ। यसैबीच नेपाल स्थित शरणार्थीका लागि संयुक्त राष्ट्रसंघीय उच्च आयुक्त युएनएचसीआरले भुटानका शरणार्थीको सामूहिक पुनर्वास कार्यक्रम 2016 डिसेम्बर 31मा समाप्त भइसकेको उल्लेख गर्दै फेरि सुचारू नहुने उल्लेख गरेको छ। कान्तिपुर दैनिकले नेपालमा नक्कली भुटानी शरणार्थीको विषयमा भइरहेको अनुसन्धानबारे राखेको जिज्ञासामा युएनएचसीआरले नेपाली नागरिक ठगी भएको पछिल्लो रिपोर्टहरूप्रति गहिरो चिन्ता व्यक्त गरेको छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई पार्टीको जिम्मेवारीबाट निलम्बन गर्ने कि नगर्ने भन्ने विषयमा काङ्ग्रेसभित्र मतभेद बढेको छ। निलम्बनका विषयमा पार्टी पदाधिकारी बीचमै विवाद देखिएपछि हिजो दोस्रो दिन बसेको पदाधिकारी बैठक पनि बिना निष्कर्ष टुङ्गिएको छ। खाँड काङ्ग्रेसको केन्द्रीय सदस्य छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा नै खाँडलाई पदीय जिम्मेवारीबाट निलम्बन गर्ने पक्षमा नभएकाले पदाधिकारी बैठकले निष्कर्ष निकाल्न नसकेको एक पदाधिकारीले बताए। बैठकमा सहभागी ती पदाधिकारीले भने, सभापतिजीले कुरा सुन्नु भएको छ, तर निलम्बन गर्ने वा नगर्ने केही बताउनु भएको छैन। पार्टीको केन्द्रीय कार्य समिति वा केन्द्रीय कार्य सम्पादन समितिको बैठक तत्काल राख्ने सम्भावना पनि देखिएको छैन। उहाँको पुरापुर मनस्थिति नै खाँडलाई तत्काल निलम्बन नगर्ने र जोगाउने पक्षमा लाग्ने देखिन्छ। काङ्ग्रेस पदाधिकारी बैठकमा उपसभापति एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले अनुसन्धानमा सहयोग पुर्याउन र पार्टीको छवि जोगाउन खाँडलाई निलम्बन गर्नुपर्ने धारणा राख्नुभयो। त्यसको चर्को प्रतिवाद गर्दै संस्थापन पक्षीय सहमहामन्त्री महेन्द्र यादवले खाँडलाई फसाउन खोजेको दावी गर्दै कुनै पनि हालतमा निलम्बन गर्न नहुने अडान लिनुभयो। उहाँले खाँडको पक्राउ नै सुनिश्चित भएको तर्क गर्नुभएको थियो। खाँडलाई निलम्बन गर्ने कि नगर्ने भन्ने विषयमा बैठकमा केही छिन चर्काचर्की परेको थियो। त्यसपछि महामन्त्री थापाले खाँड आफैले अनुसन्धानका लागि सहयोग पुर्याउन जिम्मेवारीबाट अलग हुन्छु भन्दा उत्तम हुने विकल्प सुझाउनुभयो। काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधि र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाले भने खाँडले अनुसन्धानमा सहयोग गर्ने भनिरहेकाले तत्काल निलम्बन गर्न आवश्यक नभएको तर्क गर्नुभयो। नक्कली शरणार्थी बनाउनु सङ्गठित र गम्भीर अपराध मात्रै नभएर राष्ट्रघाती काम रहेको तर्क गर्दै महामन्त्री दाई थापा र शर्माले यसलाई गम्भीर रूपमा लिन नेतृत्वलाई आग्रह गर्नुभयो।
सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रधान न्यायाधीश, न्यायाधीश लगायत संवैधानिक पदाधिकारी विरुद्ध प्रतिनिधि सभामा महाअभियोग प्रस्ताव दर्ता हुने बित्तिकै उनीहरू निलम्बन नहुने व्याख्या गरेको छ। तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध 6 वर्ष पहिले प्रतिनिधि सभामा दर्ता भएर पछि फिर्ता लिइएको महाअभियोग प्रस्तावबारे फैसला गर्दै संवैधानिक इजलासले संविधानको धारा 101(6 को बृहत व्याख्या गरेको हो। संविधानको सो धारामा महाअभियोगको कारवाही प्रारम्भ भएपछि प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारीले त्यस्तो कारवाहीको टुङ्गो नलागेसम्म आफ्नो पदको कार्य सम्पादन गर्न पाउने छैन भन्ने व्यवस्था छ। यो संविधान जारी भए यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख लोकमान सिंह कार्की तथा तत्कालीन प्रधान न्यायाधीशहरू सुशीला कार्की र चोलेन्द्र शमशेर जवरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएकामा उनीहरू तुरुन्तै निलम्बनमा परेका थिए। संविधानको सो प्रावधान प्रस्ताव दर्ता हुने बित्तिकै लागि नभएर प्रतिनिधि सभाले स्वीकार गरी महाभियोग सुनवाई समितिमा पठाएपछिको अवस्थाका लागि भएको सर्वोच्चले ठहर गरेको हो। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की र न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवड़ा, आनन्दमोहन भट्टराई र अनिल कुमार सिन्हा संलग्न संवैधानिक इजलासले गत मङ्सिर 7 मा गरेको फैसलाको पूर्ण पाठ हिजो सार्वजनिक भयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
राष्ट्रिय तथ्याङ्क कार्यालयले अघिल्लो साता यो वर्ष आर्थिक वृद्धिदर 2.16% सीमित हुने प्रक्षेपण गरेको थियो। अर्थतन्त्र शिथिल भइरहँदा मुलुक वर्षपछि पहिलो पटक आर्थिक मन्दीको चपेटामा पुग्न सक्ने विश्लेषण समेत भइरहेका छन्। यस्तो अवस्थामा अर्थतन्त्रका बाहिर सूचक मानिएका विदेशी मुद्रा सञ्चित र रेमिट्यान्सको वृद्धि भने सकारात्मक देखिएका छन्। तर अर्थतन्त्रमा चाप परेकाले रेमिटान्समा वृद्धि तथा विदेशी मुद्राको सञ्चितमा आएको सुधारले मात्रै समस्याको हल नहुने अर्थ जानकारहरू बताउँछन्।
अर्थतन्त्रको बाह्य सूचकमा देखिएको निरन्तरको सुधारपछि मुलुकमा विदेशी मुद्राको सञ्चित बढेको छ। पछिल्ला महिनामा रेमिटेन्स आप्रवाह बढेसँगै अर्थतन्त्रका बाह्य सूचक सबल बन्दै गएको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 9 महिनामा रेमिटेन्स आप्रवाह 24%ले बढेपछि शोधनान्तर बचत र विदेशी मुद्रा सञ्चित पनि थप बलियो अवस्थामा पुगेको देखाएको हो। गत साउनदेखि चैतसम्ममा 9 खर्ब 3 अर्ब 39 करोड रुपैयाँ बराबर रेमिटेन्स भित्रिएको छ। अघिल्लो वर्षको सोही अवधिमा रेमिटेन्स आप्रवाह 0.2%ले घटेको थियो। वैदेशिक रोजगारीमा जानेको संख्या अत्यधिक बढ्दा रेमिटेन्समा सकारात्मक प्रभाव देखिएको हो। तर निर्यात, पर्यटन, विदेशी सहयोग, अनुदान, ऋण लगायत विदेशी मुद्राका अन्य स्रोत प्रभावकारी बन्न नसक्दा अर्थतन्त्रमा चाप परेको छ। आर्थिक नीतिको अभाव तथा विकासका प्राथमिकता पहिचान गर्न नसक्दा बाह्य सूचकमा देखिएको सुधारले मात्र अर्थतन्त्रलाई लयमा फर्काउन कठिन हुने बताउँछन् अर्थविद दिलनाथ दंगाल।
हाम्रो देशको अहिलेसम्म आर्थिक नीति नै छैन, इकोनोमिक पोलिसी नै हामीले बनाएका छैनौँ। हाम्रो विकासका प्राथमिकता नै हामीसँग क्लियर छैनन्। त्यसले गर्दाखेरि हामीले सधैँभरि सकारात्मक दिशामा अर्थतन्त्र लान र लयमा फर्काउनको लागि अहिले मैले भनेका कुराहरूलाई चाहिँ सकारात्मकतिर लानुपर्छ जस्तो लाग्छ एउटा। अर्को कुरा चाहिँ अब नयाँ बजेट आउँदैछ, बजेटलाई सरकारले छिटो कार्यान्वयन गर्यो भने केही हदसम्म अलिकति अर्थतन्त्र छिटो लयमा जाला। तर एउटै मात्रै बाह्य सूचक मात्रै सकारात्मक भएर हामी आन्तरिक उत्पादन कहिले पनि नगर्ने। अर्को तपाईँलाई भनौँ, युवाहरू विदेश पलायन भइरहेको अत्यन्तै ठुलो दर्दनाक अवस्था छ। अनि तपाईँ उत्पादन गर्ने युवाहरू सबैलाई बाहिर पठाउने, खेती हुने बेलामा सिँचाइ पनि नहुने, मल पनि नहुने, बिउ पनि नहुने, अनि युवा जति सधैँ बाहिर पठाएर हामी रेमिटेन्समा रमाउने भयौँ भने यो लयमा फर्के पनि फेरि समस्यामा आउँछ।
सरकारले भने मुलुकको अर्थतन्त्र धराशायी अवस्थामा नभएको बताएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा अर्थमन्त्री प्रकाश शरण महतले अर्थतन्त्र धराशायी नभएको तर अपेक्षाकृत रूपमा अगाडि बढ्न नसकेको स्वीकार्नुभयो। उहाँले भन्नुभयो,
अर्थतन्त्र अब खतम भइसक्यो त्यस्तो होइन, यो ओह्रालो लागेको पनि होइन। खालि के हो भने उकालो छिटो छिटो चढ्नु पर्नेमा बिस्तारै बिस्तारै चढिराखेको छ। अहिले पनि आर्थिक वृद्धि पोजिटिभ नै छ, हामीले भने जस्तो छैन, तर पहिलाको भन्दा बढ्या छ। यो भनेको ओह्रालो लागेको होइन, उकालो नै लागिराखेका छौँ। तर जुन रफ्तारमा हामी उकालो लाग्नु पर्थ्यो त्यो लाग्न सकेका छैनौँ भनेर मैले स्वीकार गरेको छु।
चालु आर्थिक वर्षको 9 महिनामा मुलुकमा विदेशी मुद्राको सञ्चित 17.9%ले बढेको छ। चैत मसान्तसम्म मुलुकमा विदेशी मुद्राको सञ्चित 14 खर्ब 33 अर्ब 73 करोड रुपैयाँ बराबर रहेको राष्ट्र बैंकको तथ्याङ्क छ। गत असार मसान्तसम्म राष्ट्र बैंकसँग कुल 12 खर्ब 15 अर्ब 80 करोड रुपैयाँ बराबर विदेशी मुद्रा सञ्चित थियो। अर्थतन्त्रको बाह्य सूचकमा देखिएको सुधारले आगामी दिनमा निरन्तरता पाउने सम्भावना भने न्यून भएको अर्थ जानकार बताउँछन्। रेमिट्यान्स र विदेशी मुद्राको सञ्चित बढ्दैमा अर्थतन्त्र जोखिममुक्त हुन नसक्ने बताउँछन् अर्थशास्त्री चन्द्रमणि अधिकारी।
बाह्य पक्ष हेर्दा चाहिँ सुधार उन्मुख नै देखिन्छ, तर चाहिँ के हो भने त्यसमा दिगोपन, त्यो सुधार चाहिँ निरन्तरता पाउने अवस्था त्यति नदेखिएको र अन्य आन्तरिक पक्ष र उत्पादनको पक्ष चाहिँ अत्यन्त कमजोर भएको र आन्तरिक स्रोत परिचालन चाहिँ कमजोर भएर गएको कारणले गर्दा हामी भोलिका दिनमा राज्यलाई चाहिने स्रोत कहाँबाट प्राप्त गर्ने भन्ने चाहिँ समस्या हामी कहाँ देखिएको छ। विकासको खर्चको लागि त हामीलाई पैसै नजोगिने भयो, राजस्व परिचालन गरे चाहिँ ले चालु खर्चै नपुग्ने अवस्था भए हुनाले हामी जोखिममा छौँ। कुरा के छ भने त्यो रेमिटेन्स आएको पैसा राज्यको खातामा जाने होइन, त्यो त व्यक्ति व्यक्तिको खातामा जान्छ। अनि उनीहरूले त्यो खर्च गरिदिँदाखेरि उत्पादनशील क्षेत्रमा गर्ने स्पेस कम छ उनीहरूको। त्यसले केही व्यापार बढाउँछ, आयात बढाउँछ, त्यसले राजस्वमा केही योगदान त गर्ला, तर त्यसले मात्रै अर्थतन्त्रको अहिलेको चुनौती, अहिलेको जोखिमबाट बाहिर निकाल्ने कुरा चाहिँ हुँदैन।
उत्पादन, लगानी, राजस्व तथा खर्च लगायत सूचकहरू नकारात्मक रहेकाले अर्थतन्त्र जोखिममै रहेको देखाउँछ। मुलुकको अर्थतन्त्र संकटमा भए पनि नियन्त्रण बाहिर भने गइ नसकेकोले डराउनु पर्ने अवस्था नभएको अर्थ जानकार बताउँछन्। त्यसैले संकटमा रहेको मुलुकको अर्थतन्त्रलाई लयमा फर्काउन सरकारले रोजगारी सृजना, आन्तरिक उत्पादनमा वृद्धि तथा उत्पादनमूलक क्षेत्रमा लगानी बढाउन जरुरी छ। त्यसका लागि आगामी आर्थिक वर्षको बजेटले प्राथमिकताहरू निर्धारण गर्नुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
प्रमुख प्रतिपक्षी एमाले निर्वाचनबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकका लागि वैकल्पिक शक्ति हुन नसक्ने बताएको छ। 9 महिनापछि बसेको केन्द्रीय कमिटी बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले पेश गरेको राजनैतिक प्रतिवेदनमा पपुलिस्ट शक्तिको उदय हुनुमा युवा मतदाता, शहरी जनमत र प्रवासी नेपालीले देखाएको आकर्षक मुख्य कारण भए पनि स्वतन्त्र पार्टी वैकल्पिक शक्ति बन्न नसक्ने उल्लेख गरिएको छ। प्रतिवेदनमा भनिएको छ, सही दर्शन र विचारधारा नभएको, अर्थ राजनीतिक कार्यदिशा स्पष्ट नभएको र स्वार्थका लागि वामपन्थी र दक्षिणपन्थी धारका बीचमा रहने शक्ति मुलुकको सही राजनीतिक विकल्प भने हुन सक्दैन। ओलीले आफ्नो प्रतिवेदनमा पपुलिस्ट शक्ति सामाजिक अराजकता र शक्ति केन्द्रबाट उपयोग हुन सक्ने जोखिम रहेको समेत उल्लेख गर्नुभएको छ। 18 पृष्ठको प्रतिवेदनमा अध्यक्ष ओलीले उपनिर्वाचनको नतिजापछि वर्तमान सत्ताको विकल्प एमाले हो भन्ने तथ्य खण्डित हुन पुगेको बताउनुभयो। उपनिर्वाचनमा पार्टीको मत घट्नु चिन्ताजनक भएको र त्यसको कारणको खोजी गर्नुपर्ने एमालेको निष्कर्ष छ।
दुग्ध व्यवसायीले बजारमा दुधको माग पूरा हुन नसकेको भन्दै दैनिक 1,20,000 लिटर दुध भारतबाट आयात गर्न माग गरेका छन्। दैनिक 30 देखि 40 हजार लिटर दुध सङ्कलनमा कमी आएकाले दुध र दही बाहेक अन्य दुग्ध पदार्थको उत्पादन रोक्का भएको व्यवसायीको भनाइ छ। व्यवसायीको आग्रहपछि सरकारले भारतबाट दुधको आयात गर्ने तयारी गरिरहँदा किसानले असन्तुष्टि जनाएका छन्। एक रिपोर्ट।
राष्ट्रिय दुग्ध विकास बोर्डले दैनिक करिब 1,20,000 लिटर दुध भारतबाट आयात गर्न सिफारिस गरेसँगै किसानले आपत्ति जनाएका छन्। बोर्डले कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई दुध आपूर्ति हुन नसकेको भन्दै 3 महिनाका लागि दैनिक सो मात्रामा दुधको आयात खोल्न सुझाव दिएको छ। पछिल्लो पटक दुधको खपत घटेको र आन्तरिक उत्पादनले नै पुग्ने किसान अगुवाको भनाइ छ। दुधको उत्पादन बढाउन प्रोत्साहन गर्नुको सट्टा आयातको माग गर्नु दुधको मूल्य घटाउने चलखेल भएको चितवन दुध उत्पादक सहकारी संघका अध्यक्ष किशोर बगालेको आरोप छ। हाल मुलुकमा माग र खपतको यकिन तथ्याङ्क नभइकन हचुवाको भरमा दुध आयातको माग गरिएको उनको भनाइ छ। उनले भने,
ठ्याक्कै हामीलाई दुधको अभाव कति हो, कति चाहिएको हो, किन चाहिएको हो भन्ने कुरा नै छैन। हचुवाको भरमा अहिले चाहिँ 1,20,000 लिटरलाई चाहिँ अनुमति दिने भनेर चाहिँ भनिएको छ। अहिले डेरी उद्योगहरूबाट पनि हामीलाई यति चाहिँ चाहिएको छ भन्ने अवस्था, हाम्रो अभाव यति हो भन्ने कुराहरू तथ्याङ्क न राज्यसित छ न उद्योगसित छ। यसको चाहिँ मूल उद्देश्य के हो भने हामी बाहिरबाट दुध लिएर आउँछौँ भनेर यहाँको किसानहरूसित सहकारीहरूलाई घुर्क्याएर कम मूल्यमा चाहिँ दुध खरिद गर्ने एउटा चाहिँ उद्योगीहरूको चाहिँ बहाना हुन सक्छ।
दुग्ध विकास संस्थान डीडीसी, नेपाल डेरी एसोसिएसन, नेपाल डेरी उद्योग संघ लगायतका व्यवसायीले दुधको तत्काल आयात खोल्न माग गरेका छन्। दुधको अभावले बटर, पनिर, चिज, घिउ लगायत वस्तुको माग पूर्ति गर्न नसकेको भन्दै आफूहरूले दुधको आयात माग गरेको व्यवसायीको भनाइ छ। सुक्खा सिजनमा दैनिक 30 देखि 40 लिटर दुधको संकलनमा कमी आउने भएकाले सोही मागलाई पूर्ति गर्नका लागि 1,20,000 दुध आयातका लागि माग गरिएको हो। यसबारे दुग्ध विकास संस्थानका उपमहाप्रबन्धक एवं सूचना अधिकारी राजेन्द्र प्रसाद अधिकारी भन्छन्,
संस्थानको आफ्नो आन्तरिक डिमान्ड छ, उपभोक्ताको जति माग छ त्यो अनुसारको पूर्ति गर्नलाई हामीलाई अहिले पनि हम्मी भइरहेको छ। गर्मी मौसममा दुधको सङ्कलन कमी हुने कारणले गर्दा त्यो मौसमको उपभोक्ताको डिमान्डलाई फुलफिल गर्नको लागि 30 देखि 40 हजार जति दैनिक सङ्कलन कम हुन्छ भन्ने माग छ र त्यति बेला नै अरू चाडपर्वहरू, विभिन्न कालहरू, यो तीजहरूको जस्ता पर्ने यसको लागि गर्दा हामीले एउटा आकलन गरेर माग गरेका छौँ।
सरकारी तथ्याङ्क अनुसार मुलुकमा औसतमा वर्षेनी 20 लाख बढी मेट्रिक टन दुध उत्पादन हुन्छ। आर्थिक वर्ष 2075-76 मा 20,92,000 मेट्रिक टन दुध उत्पादन भएको थियो। वर्ष 2076-77 मा 21,68,000 मेट्रिक टन उत्पादन भएको थियो। यस्तै आर्थिक वर्ष 2077-78 मा 24,79,000 मेट्रिक टन दुध उत्पादन भएको थियो। उत्पादित दुधको करिब 50% उत्पादकले नै उपभोग गर्छन्। औपचारिक क्षेत्रले 17% काँचो दुध संकलन र प्रशोधन गरी बिक्री वितरण गर्छन्। बाँकी 33% अनौपचारिक क्षेत्रले किसानबाट काँचो दुध खरिद गरी प्रशोधन र बिक्री वितरण गरेको राष्ट्रिय दुग्ध विकास बोर्डले जनाएको छ। हाल प्रति व्यक्ति व्यक्ति 82 लिटर दुध उपभोग भएको तथ्याङ्कले देखाउँछ। यसलाई बढाएर प्रति व्यक्ति 91 लिटर पुर्याउनु पर्ने लक्ष्य रहेको बोर्डले जनाएको छ। दुग्ध व्यवसायीले दुधको माग पूरा गर्न नसकेको र हाल दुध उत्पादनको सिजन नभएको भन्दै बोर्डसँग करिब 1,20,000 लिटर दुधको माग गरे अनुसार आयातको लागि मन्त्रालयलाई सिफारिस गरिएको बोर्डका कार्यवाहक कार्यकारी निर्देशक डाक्टर बालक चौधरीले बताए। उनले भने,
दुध उत्पादन मौसमी नेपालमा र अन्य मुलुकहरूमा पनि मौसमी उत्पादन हुन्छ, जसलाई चाहिँ लिन सिजन, फ्लस सिजन भनेर भनिन्छन्। लिन सिजनमा औसतमा 1 देखि 1.5 लाख लिटर्स दैनिक दुध चाहिँ वृद्धि हुन्छ भनेपछि लिन सिजनमा सोही अनुसार चाहिँ घटेको देखाउँछन्। अहिले चाहिँ लिन सिजन हो र लिन सिजनको कारणले गर्दा जुन दुध उत्पादन हुन्छ त्यो उत्पादित दुध मार्केटको आधारमा चाहिँ नपुगेको देखिन्छ। सिडिक्यान, एनडिए, डिआइए, डिडिसी यिनीहरूले केही अगाडिदेखि उठाएको माग हो।
दैनिक करिब 1,20,000 लिटर दुध आयात गर्ने सरकारले तयारी गरिरहँदा किसानले भने दुध आयात गरिएमा आन्दोलन समेत गर्ने चेतावनी दिएका छन्। मुलुकको उत्पादनलाई बजारीकरण गरी आयात प्रतिस्थापन गर्नमा जोड दिनुपर्ने समेत किसानले सुझाव दिएका छन्। त्यसैले सरकारले दुधको उत्पादन र मागको यकिन तथ्याङ्क पहिचान गरी आयात गर्ने वा नगर्ने निर्णय लिनुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि सरिता थारू।
यसैबीच उत्पादन लागत बढी र नाफा कम भएको बहानामा डेरी उद्योगीहरूले गुणस्तर घटाएर बजारमा दुध पठाउन थालेका छन्। दुग्ध उत्पादक सहकारी र संकलनकर्ताले डेरी उद्योगबाट बढी रकम असुलेपछि डेरीले गुणस्तरमै सम्झौता गरेर बजारमा पठाउन थालेका छन्। धेरै दुध उत्पादन हुने क्षेत्रमा बढी बार्गेनिङ हुने गरेको डेरी उद्योगी बताउँछन्। संकलनकर्ता दुग्ध उत्पादक सहकारीले किसानबाट सस्तोमा किनेर डेरीलाई प्रति लिटर 80 रुपियाँसम्म बेच्ने गरेका छन्। संकलनकर्ता सहकारीले उच्च मूल्य राखेपछि डेरीहरूले पनि कम गुणस्तरको दुध पठाउन थालेको डेरी उद्योग संघका एक अधिकारीले बताए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। निश्चित व्यापारिक घरानालाई स्टक एक्सचेन्जको लाइसेन्स दिन चलखेल गरेको भन्दै विरोध बढेपछि प्रधानमन्त्री पुष्पकमल दाहालले प्रक्रिया रोक्न निर्देशन दिनुभएको छ। मुख्य सचिव, कानुन सचिव र नेपाल धितोपत्र बोर्डका अधिकारीलाई बोलाएर दाहालले लाइसेन्स वितरण प्रक्रिया रोक्न निर्देशन दिएको स्रोतले जनाएको छ। निजी लगानीको स्टक एक्सचेन्जलाई लाइसेन्स वितरण गर्दा आर्थिक चलखेल हुने र यसले नकारात्मक प्रभाव निष्कर्षमा पुगिएको बाउडरका अधिकारीहरूले बताएका छन्। धितोपत्र बोर्डले बिचौलियाको सेटिङमा लाइसेन्स दिने प्रक्रिया अघि बढाएको आरोप लाग्दै आएको थियो। यो विषय प्रतिनिधि सभामा पनि उठेको थियो। प्रधानमन्त्री निकट अधिकारीले भने सरकारी स्टक एक्सचेन्ज नेप्से हुँदाहुँदै निजी क्षेत्रलाई नयाँ लाइसेन्स वितरण गर्न उचित नहुने भन्दै प्रधानमन्त्रीले प्रक्रिया रोक्न निर्देशन दिनुभएको छ। नयाँ लाइसेन्स वितरण प्रक्रिया खारेज नै गर्ने तयारी छ। निजी स्टक एक्सचेन्जको लाइसेन्स वितरणका लागि धितोपत्र बोर्डले नीतिगत व्यवस्था गरेर अनुमति पत्र वितरण प्रक्रिया अघि बढाएको थियो। नयाँ लाइसेन्स वितरणका लागि प्रक्रिया शेरबहादुर देउवा प्रधानमन्त्री र जनार्दन शर्मा अर्थमन्त्री भएकै बेला सुरु भएको हो। विवादास्पद व्यापारी दीपक भट्टको सेटिङमा ठूलो रकम उठाएर निजी क्षेत्रलाई स्टक एक्सचेन्जको लाइसेन्स दिने तयारीका साथ प्रक्रिया अघि बढेको अधिकारीहरूको भनाइ थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री इमरान खानलाई तत्काल रिहा गर्न आदेश दिएको छ। पूर्व प्रधानमन्त्री खानलाई गैरकानूनी ढंगबाट पक्राउ गरिएको ठहर गर्दै सर्वोच्चले तत्काल रिहा गर्न आदेश दिएको हो। इस्लामाबाद स्थित उच्च अदालतबाट खानलाई पक्राउ गर्नु गैरकानूनी भएको भन्दै उनका कानून व्यवसायीले बहस गरेका थिए। खानको पक्राउ प्रकरण विरुद्ध भएको प्रदर्शनका क्रममा 10 जनाको मृत्यु भएको छ भने 2000 भन्दा बढी पक्राउ परेका छन्। पूर्व प्रधानमन्त्री खानका समर्थकले पाकिस्तानभर प्रदर्शन गरिरहेका छन्। गत वर्षको अप्रिल महिनाकोमा विश्वासको मत जुटाउन नसकेपछि सत्ताबाट बाहिरिएका खानलाई सरकारले विभिन्न मुद्दा चलाइरहेको छ।
अब खेल प्रसङ्ग। युरोपा लिग फुटबलको सेमी फाइनलको पहिलो लेग अन्तर्गतको खेलमा रोमा विजयी भएको छ। रोमाले बायर लिभरकुसेनमाथि 1-0 को जित निकालेको हो। खेलको 62औं मिनेटमा एडेडोर बोपले गोल गर्दै रोमालाई जित दिलाएका हुन्। गैराती नै भएको दोस्रो सेमिफाइनलको पहिलो लेगमा युभेन्टस र सेभियाले बराबरी खेलेका छन्। खेलको 26औं मिनेटमा एन नेसियरीले गोल गर्दै सेभियालाई अग्रता दिलाएको खेलमा युभेन्टसका लागि अतिरिक्त समयको 97औं मिनेटमा फेडरिको गाटीले गोल गर्दै बराबरी गरेका हुन्। सेमिफाइनलका दोस्रो लेगका खेल अब मे 19मा हुनेछन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, मधेस र गण्डकी प्रदेशका पहाडी भेगका केही स्थानमा आंशिक बदली रही हल्का वर्षाको सम्भावना छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 17 मिनेटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 44 मिनेटमा हुनेछ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी खिलनाथ र म अनिल बिदा माग्छौँ। नमस्कार।